यही अगस्त 9मा पश्चिम बङ्गालको कोलकाता स्थित आर. जी. कर मेडिकल कलेजमा प्रशिक्षार्थी चिकित्सक 31 वर्षीया मौमिता देवनाथको बलात्कारपछि निर्मम हत्या भयो। यो विषयलाई लिएर महिलाहरूले न्यायको माग गर्दै निरन्तर प्रदर्शन गरिरहेका छन्।
Justice! We want justice! We want justice! We want justice! We want justice!
प्रशिक्षार्थी चिकित्सक मौमिता 36 घण्टाको कामपछि विश्राम कक्ष नभएकाले सेमिनार कोठामै सुतेकी थिइन्। अर्को दिन बिहान अर्धनग्न अनि विभत्स अवस्थामा उनका सहकर्मीले उनको शव पोडियममा फेला पारेका थिए। अरूलाई स्वस्थ बनाउन निरन्तर 36 घण्टा खटेपछि विश्राम लिन उनी जहाँ आराम गरेकी थिइन् त्यही स्थान वरिपरि उनको मृत्यु मडारिरहेको कुरा उनको थाकेको शरीर अनि थाकेको मस्तिष्कले कसरी बुझ्थ्यो र? उनको छेदविच्छेद भएको शरीरले जो कोहीलाई जिरिङ्ग बनायो। उनका खुट्टा 90 डिग्रीको कोणमा भेटिए। शरीरका सबैभन्दा बलियो जोर्नीबाट बनेका पेल्भिस हड्डीहरू, जसलाई टुटाउन 2000 देखि 10,000 न्युटन बल आवश्यक पर्छ, ती भाँचिँदाको पीडा महसुस गर्न असम्भव छ। उनको शरीरमा 113 पटक टोकेका डामहरू थिए। उनको चस्मा टुक्रिएर आँखाभित्र गाडिएको थियो। कसैले सारा शक्ति लगाएर घाँटी थिच्दा या आँखाबाट रगत बग्दा एउटा जिउँदो मानिस कुन हालतबाट गुज्रदो हो? अनि भयभरको शक्ति लगाएर जोड जोडले चित्कार गर्दा केवल सन्नाटा मात्र छाउँछ। तब त्यो गलेको शरीरसँग राक्षसहरूसँग आत्मसमर्पण गर्नुबाहेक कुनै विकल्प हुन्छ र? सुन्नेहरूको मानसपटलमा भुइँचालो जाने यो क्रूर घटनामा मृत्युवरण गरिन् डाक्टर मौमिताले। त्यस रात उनी आराम गर्न गएको केही घण्टापछि मौमिताको घरमा छोरीले आत्महत्या गरिन् भन्दै फोन गरिएको थियो। यो सुन्ने बित्तिकै उनको परिवार हस्पिटल पुगेका थिए, तर घन्टौँ कुर्दा पनि छोरीको शव हेर्न दिइएन। आफ्नी छोरीको मुख एकचोटि त हेर्न देऊ भन्दै उनका मातापिताले रोई कराई गरे। सेमिनार हलको बाहिर 3 घण्टाको प्रतीक्षापछि जब उनको परिवारले छेद विच्छेद भएको छोरीको शरीर देखे, उनीहरू सम्हाली नसक्नु भए। उनको शरीरको हरेक अङ्गबाट रगत बगिरहेको थियो। घटना पश्चात देशभर आक्रोश उर्लियो। चिकित्सकहरूले काम रोकेर देशव्यापी हडताल गरेका छन्। भारतीय डाक्टरहरूको सबैभन्दा ठूलो सङ्गठन इन्डियन मेडिकल एसोसिएसन आइएमएले शनिबार देशभरका अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गरे। शनिबार बिहान 6 देखि आइतबार बिहान 6 बजेसम्मको 24 घण्टे हडतालका क्रममा अत्यावश्यक र दुर्घटना सम्बन्धी उपचार भने जारी राखिएको थियो। कतिपय सरकारी अस्पतालका चिकित्सकहरूले भने आइएमएले हडताल आह्वान गर्नु अघि नै जरुरी बाहेकका शल्यक्रिया गरेनन्। आइएमएले उक्त घटनालाई महिलाका लागि असुरक्षित ठाउँमा भएको बर्बर अपराध भनेको छ। आइएमएले न्यायका लागि गरिएको लडाईँमा साथ दिन पनि देशवासीलाई आग्रह गरेको छ। घटनाको विरोधमा कोलकाता, नयाँ दिल्ली, हैदराबाद, मुम्बई, पुणे, लखनऊ, अहमदाबाद, चेन्नई, प्रयागराज लगायतका सहरहरूमा पनि विरोध प्रदर्शन गरिएका छन्। तीमध्ये अधिकांश प्रदर्शनको नेतृत्व चिकित्सकहरूले गरेका छन्। उनीहरूले हामीलाई न्याय चाहियो, दोषीलाई कडा कारबाही होस्, उपचार गर्ने हात रक्ताम्य हुनु भएन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिलामाथि राक्षसी व्यवहार गर्नेलाई चाँडोभन्दा चाँडो निकै कडा सजाय हुनुपर्ने बताएका थिए। हाम्रा आमा, दिदीबहिनी र छोरीहरूमाथि हुने अत्याचारबारे समाजले गम्भीर भएर सोच्नुपर्छ, भारतको स्वतन्त्रता दिवसमा आयोजित समारोहलाई सम्बोधन गर्दै मोदीले भनेका थिए। महिला विरुद्ध हुने अपराधको छिट्टै छानबिन गरी राक्षसी कार्य गर्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। समाजमा विश्वास जगाउन महत्त्वपूर्ण छ, मोदीले भनेका छन्। दबावका कारण हस्पिटलका प्रिन्सिपलले राजीनामा दिए।
अचम्मको कुरा त के छ भने राजीनामा बुझाएको 9 घण्टा बित्न नपाउँदै उनले अर्को कलेजमा नियुक्ति लिए। यति भयावह घटनाको रहस्य बाहिर नआउँदै अर्को जिम्मेवारी किन दिइयो? कतै उनी आफ्नो शक्तिको प्रयोग त गरिरहेका छैनन् भन्ने प्रश्न पनि उठ्यो। घटनाको केही दिनमै उक्त घटना भएको स्थानमा मर्मत सम्भार गरिएको थियो, जसबाट प्रमाण मेटाएर दोषी बचाउन यस्तो गरिएको हो भन्ने जो कोहीले सजिलै अड्कल काट्न सक्छ। गत अगस्त 13मा कोलकाता उच्च न्यायालयले हालसम्मको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै उक्त घटनामाथि सीबीआईलाई अनुसन्धान गर्न आदेश दिएको थियो। इन्डियन एक्सप्रेसका अनुसार सीबीआईको 12 सदस्यीय विशेष टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरी संयन्त्रले सबुत नष्ट पार्न सक्ने आशंका स्वयं न्यायालयको थियो। पोस्टमोर्टम रिपोर्टले उनको बलात्कारपछि हत्या भएको पुष्टि गरेको छ। मौमिता गम्भीर हत्याले आक्रोश मात्र फैलाएको छैन, देशव्यापी रूपमा चिकित्सकको सुरक्षामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। घटना घटेको ठाउँमा सीसी क्यामेरा थिएन। त्यहाँ भेटिएको हेडसेट सञ्जय रोय नामका व्यक्तिको भएको पुष्टि प्रहरीले गर्यो, जसमाथि यसअघि पनि विभिन्न आरोपहरू लागिसकेको थियो। त्यो दिन उनी त्यस अस्पतालमा के गर्दै थिए त? न उनी बिरामी थिए, न उनको कोही आफन्त बिरामी थियो। आर्थिक अवस्था कमजोर भएका रोयकी श्रीमतीको एक वर्ष अघि क्यान्सर लागेर मृत्यु भएको थियो। उनकी आमा मात्रै छन् र उनी आमासँग खासै बस्दैनथे। बेवारिसे जस्ता बनेका रोयलाई घटनाको सम्पूर्ण दोष लगाउने प्रयास गरियो। तर मेडिकल रिपोर्टका अनुसार मौमिताको पाठे घरमा सङ्कलित वीर्यको मापनले एकजना मात्र नभई 15 जनाले बलात्कार गरेको देखाएको छ, किनकि उनको पाठे घरबाट 150 ml वीर्य सङ्कलन गरिएको थियो, जबकि एकजना पुरुषको अनुमानित वीर्य 10 ग्राम हुने गर्दछ। महिला चिकित्सकको बलात्कार र हत्यापछि पश्चिम बङ्गाल राज्यमा राजनीति पनि गरम बनेको छ। त्यहाँका सत्तारूढ र विपक्षी दलका नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। प्रतिपक्षी दल भारतीय जनता पार्टी भाजपाले सरकारको नेतृत्व गरिरहेको तृणमूल कङ्ग्रेस आक्रमणमा जिम्मेवार रहेको आरोप लगाएको छ। घटना घटेको दशौं दिनसम्म पनि बङ्गाल प्रदेशकी मुख्यमन्त्री ममता बेनर्जीले यस विषयमा चित्त बुझ्दो अभिव्यक्ति दिन नसक्दा सिङ्गो भारत नै सरकारप्रति आक्रोशित छ। यो घटनाले सन् 2012 को निर्भया केसलाई सम्झाइदिएको छ। सन् 2012 डिसेम्बर 16मा अर्थात् आजभन्दा करिब 12 वर्ष अघि दिल्लीमा गुडिरहेको गाडीमा 6 जना बलात्कारीद्वारा बलात्कृत 23 वर्षीय ज्योति सिंह नामकी युवती निर्भया काण्डलाई फेरि स्मरण गराइदिएको छ यस घटनाले। र फेरि पनि सिङ्गो भारत स्तब्ध बनेको छ। महिलाहरू फेरि सुरक्षाको प्रत्याभूत गराइदेऊ भन्दै सडकमा उत्रन बाध्य भएका छन्। नेसनल क्राइम रेकर्ड्स ब्युरो एनसीआरबीको तथ्याङ्क अनुसार भारतमा सन् 2022मा 31,000 बलात्कारका घटना सार्वजनिक भएका थिए। निर्भया केसमा घटना घटेपछि दोषीलाई मृत्युदण्ड दिन 7 वर्ष लगाएको भारत सरकारले मौमिताका हत्यारालाई कहिले सजाय देला?